नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकमको डेटा सर्भिसहरू तपाईले आफूले चाहेको डेटा सर्भिस सस्तो मूल्यमा नै प्रयोग गर्न सक्नुहुन्छ। मस्त छ नेपाल, किनकि सस्तो छ नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नलिने भए नलिने भन न भने के को ठ्या ठ्या गरिरहेको नि?
हेर न बोले त्यहाँ नलिने भए कसैले त्यो तेल लाई लाई भैँसी यहाँ आफ्नो घरमा ल्याउँथ्यो? बरु एउटा काम गर, मैले भैँसी लिने भए त्यो भैँसीको दुध दुहेर लिएर आऊ त, एकचोटि टेस्ट गरौँ कतिको मिठो रहेछ।
अरे फेरि दुध दुहेर लिएर आऊ भन्छ बाबा, खै ल्याऊ बाल्टिन।
बाल्टिनी त मुइया बाल्टिन देऊ त।
बाल्टिनी त बापो यही डिक्चीमा लिएर आऊ ल।
ल हेर कस्तो मजाले दोइरहेछ। ल
अहिले बोबो खाने, बोबो है।
ल टेस्ट गरेर हेर कति शुद्ध छ।
मुइया यो लगेर भित्र तिमी खिर बसाल त। ओहो खिर त भन्ने साँच्ची मसला पो छैन क्यारे। एकछिन म बाउ कहाँ गएर मसला ल्याउँछु है।
ल।
अरे भैँसी लिएर गए मान्छे न भैँसी लिएर आउँछन् न पैसा नै लिएर आउँछन्।
एकछिन पछि अहिले पैसै लिएर आउँछन्, बस्दै गर न।
ए अर्काको घरमा सोध्दैन कहाँ छिर्या पनि हो।
यहाँ यो मरमसला लिन आयो क्या, यहाँ मरिच जिरा अब सुकुमेल चाहिँ भेटिएन। अब पछि त्यहाँ घर भैँसी दोहेर खिर पकाइराखेको छ के तिम्रो बुढाले अहिले खिर खाएर त्यहाँ पैसा लिएर आउँछन्।
खिर पाक्न लागिसक्यो, बुढा कहाँ पुग्या हुन्?
मुइया ए मुइया ल मरमसला सबै छ त्यहाँ, सुकुमेल चाहिँ भेटिएन, मिलाएर पकाइन्छ।
भैँसी किन्ने ठेगान छैन, भएभरको मरमसला उठाएर ल्याएछ मुला सागले।
ल खिर।
ल हेर। दानवीर बाउ, अब बाउ त खाइरह मान्छे, अब हामी चाहिँ खिर टेस्ट गर्छौँ है। ल छोरा त पनि दुध र भात भन्थिस्, खिरै खा ल।
खिर। मिठा। ल खिर पनि मजाले घिचिहाल्यौ, अब पैसो गर्न मुला साग पैसो।
पैसा? मुइया खिर कस्तो छ त?
खिर मिठो छ बुढा।
बान्द्रे के खिर कस्तो छ त?
मिठो छ।
खत्तमै पार मर्ने बज्जेले। मुला साग बाउ, अब घरका जहानलाई त चित्त बुझ्यो। उता छिमेका मेरो एकजना छिमेकी मिज्जू हुनुहुन्छ कि, उहाँलाई एक वचन सोधौँ त भैँसी कस्तो छ भनेर।
अर्का भैँसी ल्याएर दुध दुहेर खिर पकाएर घिचेर अझ तेरो मिजुलाई सोध्नुपर्छ भनेर भन्ने मुला साग। बरु त भैँसी लिन्न भन्न, म मेरो भैँसी मै लिएर जान्छु।
अब भन्नु खोजेको त त्यही हो नि, तिमी कुरा बुझ्दैनौ। खानु पर्यो खिर थियो खाइहाल्यो, अब भैँसी लिएर जाऊ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरे ओम। ल न्वारन गर्ने भनेको छ, दुई चारवटा टपरी देखेपछि भए केही पनि छैन, खोइ त सामग्री?
अब सामग्री त खै के खै के, बाले घरबाट सामग्री दिए पो सामग्री हुन्छ त, सबै गोठके भरा चलाउनु परेछ होइन? मिलाउनु न मिलाउनु।
ल ल ठिकै छ। ओम हरे ओम। ल सुपारी पनि छैन, खोइ त?
सुपारी त छैन। यी यही आरुले काम चलाउनु महादेव पण्डित बाजे।
गोठको न्वारन पर्यो नि त। लुहाएर यहाँ यत्रो न्वारन भइरहेछ, यी ससुराबा त लखर लखर हिँडिरहेछन् बा। छोरो जन्म नि त हजुरबा भयो क्या। अब उता घर भात पकाउने होइन नि, सासुआमै सही त्यतै लिएर आउनु, चुलाइ दिउँ त।
अँ तेरा न्वारन खान नपाएर मर्या छौँ नि हामी। यसलाई त
हरि ओम। अनि बुवाको नाम के नि?
कोरी बुढा।
ओम कोरी बुढास्य पुत्रम न्वारणम करोति ओम। अनि बाबुको नाम चाहिँ?
मेरो नाम धुर्मुसे।
धुर्मुस्य पुत्रस्य न्वारणम नामाकरणम इति स्कन्दे क का पाटो पनि भएन, ख खा त्यो पनि भएन, ग गा गा गाना प्रसादम। ल तिम्रो छोराको नाम गाना प्रसाद राखे हुन्छ। ल
अब गाबाट आइसकेपछि त गान्टे मुला साग राख्ने नि। हजुरबाउको नाम पनि मुला साग छ।
नाति जन्मेपछि खबर गर्नु पर्दैन?
ल नातिको नाम चाहिँ गान्टे मुला साग जुरो है। ल प्रसाद खान आऊ।
खान्न खान्न खान्न, म खान्न।
होइन के भयो बुढा?
शमसुरी, मैले त सपनामा यस्तो देखेँ, हाम्रो छोरीले नाति पाएर न्वारन गरेर न्वारन खाएको सपना देखेँ मैले। त्यो धुर्मुसे लफङ्गोलाई त्यसै छोड्नु हुन्न।
नछोडेर के च्याप्प समातेर बहन त तेरो लोग्नेलाई मुगलान जान्छु भनेर हिँडेपछि।
आफै तातिएर गए, सुध्रिँदै आएका थिए के बा, त्यसरी मुगलान पठाइहाल्ने मन चाहिँ थिएन मेरो।
ती चोरलाई पठाइहाल्ने मन साय त मेरो पनि कहाँ थियो र भने, आफै जबरजस्ती गए होइनन्।
कहाँ पुगे होलान्, फर्केर आइदिए पनि हुन्थ्यो। थैलीको मुख बलियो पारिन्थ्यो, पालिन्थ्यो।
पाल्नेलाई भए पाल्न त, आइरहेछु फर्केर।